दर्शकवृन्द, सबभन्दा लामो स्ट्रेट सिधा बाटो देखिँदैछ अहिले। अब तपाईँहरूलाई म यहाँबाट यो जङ्गलको बाटोमा कतिवटा पुल छ, खोलाहरू कस्तो छ देखाउने छु।
खोला देखिँदैन नि बा।
खोला चाहिँ होइन, माथि पुल चाहिँ देखिन्छ।
खोला देखिँदैन।
खोलाहरू नि अलिअलि देखिन्छ।
खोल्सा देखिँदैन।
खोल्साहरू कस्तो छ भनेर म देखाउने छु है दर्शकवृन्द। ल, यो जङ्गलको बाटो आइपुग्यो अहिले। दर्शकवृन्द, यो चाहिँ टाढोको बाटो दुईवटा देखिएको छ। यो चाहिँ एउटा यसखाले
अब यता यो एक्स्टर बन्डाडन भन्ने जाने बाटो क्या यता।
ए, यहाँनिर लेखेको छ। यहाँ पानी पनि रहेछ फार्मको छेउमा। अब उता अलिकति रेस्ट गर्नु पऱ्यो र खाजा खानु पऱ्यो भने त्यहाँ रहेछ म्याकडोनल्ड।
खाजा यसो
जग्गा जग्गामा राखिदिएको छ नि यिनीहरूले, पैसा खर्च गर भनेर
पेट्रोल चार्ज गर्ने, ब्याट्री चार्ज गर्ने सबै हुन्छ यहाँ।
जग्गा जग्गामा ठ्याक्क। अझै यो के अरे त्यो जङ्गलको खोलाहरू चाहिँ अझै भेटेको छैन, ठुल्ठुलो खोलाहरू चाहिँ अब भेट्छ। यो सबै रोपेको रुखहरू छ है दर्शकवृन्द, हेर्नुहोस् कस्तो देखेछ। यो सबै रोपेको, यहाँ चाहिँ रानी वन बनाइसकेको छ यिनीहरूले। नेपालमा भन्दा रानी वन भन्छ नि, वन जङ्गललाई चाहिँ रानी वन भनेपछि चाहिँ काट्दैन भनेर त्यसरी पुरा लगाएको छ। यसरी जग्गा जग्गामा बाटो चाहिँ फ्लाइओभर बाटो राखिदिएको छ, गाउँ जाने बाटोहरू। चाहिँ घाम चट्ट लागेर तातो भएको छ घाम। अब यता पारिपट्टि रुख यो फार्मको लाइनमा चाहिँ यसरी बिरुवा रोपेको छ यिनीहरूले, सल्लाहको बिरुवा लाइन लगाएर। यता यहाँ खोला रहेछ, एउटा गहिरो खोला रहेछ यहाँ पनि। आमामा कति गहिरो खोला रहेछ यो। एउटा खोला त गयो, तर त्यो चाहिँ साह्रै ठुलो चाहिँ होइन, ठिकै ठिकैको। अब अर्को आउँछ फ्लाइओभर भएको खोला दुईवटा। यहाँनिर चाहिँ खन्दै रहेछ यिनीहरूले फार्म। यो कस्तो खालको गाडी रहेछ हौ पार्क गरेको, त्यो दुईवटा तिनवटा चारवटा पाँचवटा हो, कार बोक्ने गाडी पो रहेछ, दुई तला। अब यताबाट देखिँदैछ दर्शकवृन्द, एकदमै टाढो डिस्टेन्स। अहिले कुहिरो उग्रेको छ, एकदमै टाढो रहेछ देखिँदैछ यो बाटोबाट फार्महरू। ल हेर्नुहोस् दर्शकवृन्द, यो चौरी
चेरी
पर
ट्रीहरू यतातिर रहेछ क्या।
चेरी ट्रीहरू।
चेरीको।
ल हेर्नुहोस्, यो डाँडा काटेर रुखहरू बनाएर यिनीहरूले चाहिँ बाटो लगाएको छ।
यहाँ लेखेको छ नि यहाँ
Cherry
cherry tree hill wine.
ए हिल वाइन अङ्गहरू के अरे अङ्गुर खेतीहरू होला नि त, वाइनको खेती गर्ने चेरीको।
चेरीको।
कति टाढो छ त बाटो यो, आमामा डिस्टेन्सलाई हेर्नुहोस्, पल्लो छेउसम्म छ बाटो, त्यहाँ आँखाले भ्याउँदैन। ल हेर्नुहोस्, यो रुख रोपेछ बिचमा, उतापट्टि नदेखोस् भनेर। फिल्ड ठुलो छ। यो सबै फार्म लाइन नै हो। अहिले चाहिँ यहाँ चौरी मात्रै देख्दैछ, वस्तुहरू चाहिँ कहाँ राखेको छ भने अहिले यिनीहरूको यो उता पल्लोतिर अलिक टाढो टाढो चरा छ है। हो त्यहाँ पर चाहिँ रहेछ है वस्तुहरू। ठुल्ठुलो भेडाहरू छ त्यो। टाढो बाटोको चाहिँ खिच्नुपर्छ।
भिडियोमा त आउँदैन होला।
नि टाढोको बाटो ओ परको। ल हेर्नुहोस् दर्शक, अब यता चौरी छ। ए यता चाहिँ यो रानीवन माथि डाँडा डाँडामा ओह्रालो ओह्रालोमा चाहिँ मजाले देख्दो रहेछ हौ। यो रानीवन छ त्यहाँ। हेर आमा आमा आमा, ल हेर्नुहोस् पर जङ्गल डाँडाहरू मजाको छ। यो डाँडा मास्त्रीको बाटो रहेछ, यहाँ गाउँ रहेछ। अहिले ल यो डाँडालाई काटेरै बनाएको रहेछ बाटो। यति अग्लो डाँडालाई काटेछ भने अब यता देखाउनु पर्ने घामले गर्दाखेरि अहिले अब देखिन्छ। अब ल हेर्नुहोस्, अब उता देख्नु थाल्यो अहिले। ओ पर टावरहरू गाउँ देख्दैछ। यता चाहिँ गाउँ रहेछ, घर रुख रोपेको रुखहरू धेरै जसो सल्लाहको रुख रोपेको। पछि त यो सल्लाह आफै उब्रिन्छ होला नि त यहाँबाट। बिउ राखिराखेको छ कि यिनीहरूले।
यो घरै बोकेर हिँडेको क्या यो चाहिँ, सुत्ने बस्ने यता सबै यो
यो कार्बेना भन्छ, क्याराभेन।
क्याराभन।
एउटा सानो गाडीले तानेछ यार।
अनि यो चाहिँ अब यस्तै त हो, यिनीहरू चाहिँ इन्टर स्टेट घुम्छ होइन, यो अस्ट्रेलियाभरि घुम्छ क्या यिनीहरू घुम्नेहरू।
मोबाइल घर ए हो, त्यो रासन पानी बोक्यो, खायो हिँड्यो,
खाने बोक्यो, जहाँ उ गऱ्यो त्यहाँ बस्यो, खायो, घुम्यो, झर्ना हेऱ्यो,
खायो फेरि हिँड्यो। अहिले हामी गाडीमा हिँडे जस्तै हिँड्यो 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 हिँड्यो, फेरि कहाँ पुग्दा बस्छ,
कहाँ पुग्छ अनि त्यहाँको रोक्यो बस्यो।
खायो त्यहाँ है। यो त कति लामो ट्याङ्कर रहेछ हौ, छवटा छ दुना 12वटा टायर भएको खोला होला है यो।
मुनि उता उता
ए यो खोला गहिरो रहेछ। ल ओ
साह्रो गहिरो छैन भए अहिले ठुलो त अब आउँछ,
ठिकै रहेछ है, तर अब ठुलो त उता आउँछ नि। यो मोबाइल टावर अब ओह्रालो लाग्यो जस्तो छ है।
ओह्रालो उकालो त्यस्तै हो,
ओह्रालो उकालो ओह्रालो उकालो। ल हेर्नुहोस् ओह्रालो लागेको,
धेरै अग्लो होचो छैन कि डाँडा काँडाहरू, यस्तै डाँडा काँडा हेर्नु
नल जस्तो, नल के के भन्छ नि,
यिनीहरूलाई त पुरै घाम लागेको छ।
टन्नै घाम लागेको छ यता त। अघि त उता अँध्यारो थियो।
क्यानबेरातिर त अँध्यारै छ नि, फेरि पानी पर्ला जस्तो।
के आएको थियो यो देखाउँदैछ त, के अरे त्यो बोर्ड चाहिँ?
उता सिधा गयो भने लिभरपुल सिडनी जाने हो, यता गयो भने मिटगङ केप्स,
ए आमामा कत्रो फार्म रहेछ यो। आमामा कत्रो फार्म वेनको रहेछ हौ फार्म।
यो के को फार्म गर्नुहरू रोक्नु आँटेको कि। अब यहाँबाट बोर
ल हेर्नुहोस् फार्म, आमा भेडा चरेको जस्तै फार्म देख्दो रहेछ यार।
घरहरू छ नि यतातिर।
अब यो फार्मको देखि मुनिबाट चाहिँ डाँडा काटेर बनाएछ, यत्रो डाँडै दुईपट्टि भ्यान काटेर बाटो बनाएछ यार।
यो डाँडै अब यो एक्जिट गयो भने चाहिँ मिटगङ भन्ने जग्गा जान्छ।
मिटोगर भन्ने यो बाटोबाट गर्ने है। यिनीहरूले चाहिँ जग्गा जग्गामा देखाइदिएको हो जस्तो लाग्छ। यो बाटो मिटोगर यहाँबाट एक्जिट बाहिर निस्किने, रोडबाट बाहिर निस्किने। अब यहाँ फ्लाइओभर निस्क्यो भने चाहिँ यो ठाउँमा गाउँ छ भनेर थाहा पाउनु पऱ्यो।
ऊ माथि यो
त्यो फ्लाइओभर गाउँमा जाने बाटो हो नि त यो गाउँ जाने बाटो
गाउँ जाने बाटो यता बजार भन्नाले बस्ती छ भनौँ न।
बस्ती हो।
यता हेर्नुहोस् खोला उता, यो पुल ठुलो छ, एकदम गहिरो, सबभन्दा ठुलो पुलै यही होला। दुईवटा खोला गएर भएको
यो डाँडा जोडेको कि, यो यताको डाँडा उताको डाँडा जोडेर दिएर
डाँडा हो। यहाँ पनि चाहिँ यो पनि गहिरो छ, यो चाहिँ तर खोला ठुलो छैन, यता गहिरो खोला चाहिँ यतापट्टि पर्छ। अब यिनीहरूको कहाँ बगेको हुन्छ खोला थाहा नै हुँदैन। यहाँनिर चाहिँ घुम्ने युटर्न राखिदिएको छ। अहिलेसम्म दुईवटा ठुल्ठुलो चर्यो होइन। गीत त दामी आयो त,
है।
गीत त दामी आयो त। ओ पारी बाटो देखेको ल, बत्ती देख्दैछ, तारहरू अलि। यो गाडी पनि ठुलै रहेछ है, ट्याङ्कर रहेछ, लामो रहेछ तर यो 6 दुना 6 चक्का 12 8 चक्काको, 6 जना 6 दुना 8 9 10 11 चक्काको। यो चाहिँ गाउँै हो, यो गाउँ त होइन रहेछ, जङ्गल रहेछ यो।